안녕하세요 여러분। नमस्कार सबैजनालाई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो पाठशाला। हाम्रो पाठशालाले सञ्चालन गर्दै आएको कोरियन भाषा अनलाइन कक्षामा म स्वागत गर्दछु। म राङ्री समनु र आज हामी विशेष बाँकी अंश च्याप्टर 11 को बाँकी अंश हामी पढ्नेछौँ। आज सेक्सन सी पार्ट 3 मा हामी अध्ययन गर्नेछौँ। पार्ट 3 मा चाहिँ छङ्बो जानकारी विरियो कपडा सम्बन्धी चाहिँ आज हामी अध्ययन गर्नेछौँ। र आज हामीले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हाम्रो पाठशालालाई माया गर्नुहोला र लाइक सेयर कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको हाम्रो सामग्री विषयवस्तुतिर जाउँ। आजको हाम्रो सामग्री छ छङ्बो कोरियन जानकारीबारे चाहिँ हामी उयो कपडाबारे जानकारी लिन्छौँ। र कपडामा चाहिँ हामीलाई यहाँ तल दिएको छ चित्रहरू, तपाईँ देखिराख्नुभएको छ। यहाँ छिमा भन्ने बित्तिकै जामालाई चाहिँ छिमा भनिँदो रहेछ। अनि त्यसै गरी अब हामीसँग फाजी, फाजी भन्ने बित्तिकै प्यान्टलाई फाजी भनिँदो रहेछ। र अर्को टी सर्ट छु, टी सर्ट छु भनेको चाहिँ टी सर्ट भेस्टलाई टी सर्ट भन्दो रहेछ। अर्को छाम्बा, छाम्बा भनेको ज्याकेटलाई छाम्बा भनिँदो रहेछ। र अनि तल दिएको छ हामीसँग एउटा उन्दङवा, उन्दङवा भनेको चाहिँ स्पोर्ट्स जुत्ता, स्पोर्ट्स सुजलाई चाहिँ उन्दङवा भनेर भनिँदो रहेछ। खुदु, खुदु भन्ने बित्तिकै हामीले जुत्तालाई चाहिँ खुदु भन्ने भन्न सकिन्छ, खुदु। र सुलिफा, सुलिफा भनेको चप्पललाई चाहिँ सुलिफा भनिँदो रहेछ। अनि अर्को छाङवा, छाङवा भन्ने बित्तिकै के भन्छ, गम्बुट, गम्बुट भन्छ नि, पानी पर्दाखेरि चाहिँ यहाँ हाम्रो नेपालमा पनि लाउने चलन छ, कहाँ पानी पर्दाखेरि हिलोमा यहाँ रेन बुट्स भनेको छ, त्यसलाई छाङवा भनेर भनिन्छ। र अनि तल हामी जानकारी लिउँ याङमाल, याङमाल भन्ने बित्तिकै हामी याङमाललाई चाहिँ मोजा, सक्सलाई चाहिँ याङमाल भनिँदो रहेछ। र अर्को छाङ्गाप, छाङ्गाप भनेको पन्जालाई चाहिँ पनि छाङ्गाप भनेर भनिन्छ। अर्को मोकदोरी, मोकदोरी भनेको गलबन्दीलाई चाहिँ मोकदोरी भनेर भनिन्छ। मोजा, मोजा भन्ने बित्तिकै टोपी भन्ने हामीले बुझ्छौँ। र सेकथाई, नेकटाई, नेकटाई भनेको चाहिँ टाईलाई, घाँटीमा बाँध्ने टाईलाई चाहिँ नेकटाई भन्छ। अर्को खाबाङ, खाबाङ भन्ने बित्तिकै हामी झोला भनेर बुझ्न सक्दछौँ। र अर्को आनग्याङ, आनग्याङ भन्ने बित्तिकै हामी चस्मा भनेर बुझ्दछौँ। र अर्को सनग्लास भनेको चाहिँ सनग्लास भनेको छ, सनग्लास भन्ने बित्तिकै हामीले चस्मालाई सनग्लास भनेर बुझ्दछौँ। र हामी कोरियन मा कपडाहरूबारे जानकारी त हामी लिनै सक्यौँ। अब हामी इपिएस टपिक तिर्गीमा हामी अध्ययन गर्नेछौँ है त। म इपिएस टपिक तिर्गी भन्ने बित्तिकै मैले ट्र्याक बजाएको हुन्छु र त्यो जुन ट्र्याक अनुसार नै तपाईँले आन्सर छनौट गर्नुपर्ने हुन्छ। आउनुहोस् आजको ट्र्याकलाई सुनौ। तपाईँहरू रेडी हुनुहुन्छ नि? आउनुहोस् अडियोलाई सुनौ।
11과 EPS 토픽 듣기.
सिप इल्ग्वा भनेको थाहा छ। सिप इल्ग्वा भनेको चाहिँ च्याप्टर 11 इपिएस टपिक तिर्गी भने इपिएस टपिक सुनाइ प्रश्न।
1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
यहाँ के भन्यो भने इरेस साम्बन छाल थुत्गो न्यङ्ग्वा ख्वानगे इत्नुन खुरिमुल खोरुसिप्सियो भनेको छ। छाल भनेको राम्ररी, थुत्गो भनेको सुनेर, न्यङ्ग्वा भनेको सम्बन्धित, सम्बन्धित भनेको मिल्ने, न्यङ्गा भनेको अनि ख्वानगे इत्नुन भनेको सम्बन्धित र खुरिमुल भनेको चित्रलाई खोरुसिप्सियो भनेको छान्नुहोस् भनेको छ है त। अब
1번.
हामीले इरेस साम्बनमा छाल थुत्गो न्यङ्ग्वा ख्वानगे इत्नुन खुरिमुल खोरुसिप्सियो भनेर अध्ययन गरौँ। र इरेस साम्बन 1 देखि 3 सम्म छाल राम्ररी सुनेर न्यङ्ग्वा भनेको विषयसँग ख्वानगे इत्नुन भनेको सम्बन्ध भएको खुरिमुल भनेको चित्रलाई खोरुसिप्सियो भनेर छान्नुहोस् भनेर भनेको छ। अब हामीले सुनौ अडियोलाई, यहाँ राम्ररी सुन्नुहोस्। हामीसँग छ यहाँ 3 यहाँ के भन्छ भने छाल राम्ररी सुनेर है, नियमगा भनेको विषयसँग ख्वान्गे इत्नुन भनेको सम्बन्धित भएको, विषयसँग सम्बन्धित भएको कुन चाहिँ सब उसले बोल्दछ त्यही हामीले छान्नुपर्ने हुन्छ। आउनुहोस् हामीले अडियोलाई सुनौँ है त।
수박,
सुबाक, यो के हो? यो सुबाक हो? यो होइन, यो चाहिँ सागुवा हो, स्याउ। यो ओरेन्जी, ओरेन्ज सुन्तला होला। यो फोदो, फोदो भनेको चाहिँ अङ्गुर। सुबाक 4 नम्बरको सुबाक। यसको सही आन्सर 4 नम्बर। आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब हामी दोस्रो नम्बरमा इबनमा जान्छौँ।
2번. 물.
मूल, मूल भनेको पानी, उयु भनेको दुध, पाङ भनेको पाउरोटी, यो भनेको आइसक्रिम। यसको सही आन्सर 1 नम्बर हो। हामी अब फेरि 3 नम्बरमा जाउँ, के बोल्दो रहेछ है त।
3번.
라면 2개.
ल्यामन थुगे, रामेनलाई ल्यामन भनेको छ, ल्यामन थुगे, चाउचाउ दुईवटा, एउटा दुईवटा, यसको सही आन्सर 2। अब त्यसै गरी अब हामी जान्छौँ, कति नम्बरमा जान्छौँ भने हामी सायस ओभन छिलमुनुल थुत्गो आलमाजुन थेदाबुल खोरुसिप्सियो भनेको छ है त। 4 देखि 5 सम्म प्रश्नलाई सुनेर मिल्ने जवाब छान्नुहोस्। छिलमुनुल भनेको प्रश्नलाई, थुत्गो भनेको सुनेर, आलमाजुन भनेको चाहिँ के हो भने मिल्ने, थेदाबुल भनेको चाहिँ जवाब, खोरुसिप्सियो भनेको छान्नुहोस् भनेको छ है त। अब सुन्नुहोस् फेरि अडियोलाई हामी सुनौ। मिल्ने जवाब, प्रश्नलाई सुन्ने, उसले प्रश्न सोध्छ है, छिलमुनुल प्रश्न उसले सोध्छ अनि त्यसलाई सुन्ने, त्यसपछि मिल्ने उत्तर छान्नुहोस्। अब हेर्नु है, सुन्नु है, राम्रोसँग सुन्नुहोस्।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 이 사과 얼마예요?
यहाँ के भन्यो भने 4 देखि 5मा, 4 नम्बरमा यी सागुवा अल्मायो, यो स्याउ कति रुपैयाँ हो भनेको, कति हो भनेको छ। सागुवा हो भनेको स्याउ छ भनेको छ। थासब्गे छुसे हो, 5वटा दिनुहोस् भनेको छ। अनि यहाँ के छ भने, यहाँ मानवान सरी छनवान इयो भनेको चाहिँ 1000 वान हो भनेको, सागुवा मानायो भनेको स्याउ चाहिँ धेरै छ भनेको है, स्याउ धेरै छ भनेको छ। अब यसको सही आन्सर के हुन्छ? 3 नम्बर छनवानी यो, छनवानी यो भने चाहिँ 1000 वान हो भन्न चाहिँ हामी सही आन्सर मिल्न सक्छ। र 5 नम्बरमा दिएको छ हामीसँग यस्तो प्रश्न दियो छ। अब सुन्नुहोस् प्रश्नलाई, म अडियो बजाउँछु।
5번.
뭘 드릴까요?
यहाँ के भन्छ 5मा, मोल थुरल्कायो, के अरे मोल थुरल्कायो भनेछ, के दिउँ त भनेको छ। 5 नम्बरमा 1 नम्बर 5 को 1 मा दिएको छ उयु यो भनेको छ है त, दुध हो भनेको छ। अनि 2 नम्बरमा दिएको छ उयु छुसेयो, दुध दिनुहोस् भनेको छ। यगी इसयो भनेको यहाँ छ भनेको, यगी एस मासयो यहाँबाट पिउनुहोस् भनेको छ है त। अब यसको सही आन्सर के भन्छ? हाम्रो क्वेसन के भन्नु, राम्रै सुन्नु पर्यो क्वेसन। क्वेसन के भन्नु भने म थ्रल्कायो के दिउँ त भनेको छ। उयो छुस्यो दुध दिनुहोस्, यसको सही आन्सर 2 नम्बर सही आन्सर है त। अब हामी तल जाउँ नेक्स्ट पेजमा। यहाँ तल दिएको छ हामीसँग इपिएस टपिक तित्गी भयो, इपिएस इल्गी, टपिक इल्गीमा हामी जाउँ। यहाँ के भन्छ भने इरेस साम्बन थाउम खुरिमुल फोगो मात्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेको छ है त। थाउम खुरिमुल फोगो मात्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेको छ।
यहाँ दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ है त। ठाउँ भनेको दिएको, खुरीमुल भनेको चाहिँ चित्रलाई, फोगो भनेको हेरेर, मात्नुन भनेको मिल्ने, थानाना भनेको शब्द वा मुन्जाङुल भनेको वाक्यलाई, खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको छ। अब एक नम्बरमा दिएको छ यो पैसा हो है, यहाँ पैसा हो, पैसालाई हामी के भन्छ? थोन भन्छ। एक नम्बरमा थोन छ, दुई नम्बरमा मूल छ, तीन नम्बरमा जुसु छ, चार नम्बरमा खाथु छ। यसको सही दिएको शब्दहरूमध्ये सही यो चित्रसँग के मिल्न सक्छ त? थोन, एक नम्बरको थोन, थोन भनेको पैसा। र अब हामी दुई नम्बरमा चित्र दिएको छ यस्तो कि यो एउटा यस्तो चित्र छ। एक नम्बरमा दिएको छ फोदो अङ्गुर, दुई नम्बरमा छ सुबाक खरबुजा, तिन नम्बरमा छ सागुवा स्याउ, चार नम्बरमा छ ओरेन्ज सुन्तला। यसको सही आन्सर के मिल्न सक्छ त? यसको सही आन्सर सागुवा स्याउ चाहिँ मिल्न सक्दछ। त्यसै गरी तिन नम्बरमा छ हामीसँग यस्तो, यहाँ चाहिँ हामी यहाँ देख्न सक्छौँ, यहाँ तिन नम्बरमा सायो भनेको छ है त। अब हामी यहाँ तिन नम्बरमा जान्छौँ। के छ भने तिन नम्बरमा यहाँ एक नम्बरमा सायो, सायो भनेको सस्तो छ, फिसायो भनेको महँगो छ, इसयो भनेको छ, चार नम्बरमा अप्सयो भनेको छैन। यसको यो सही आन्सर के मिल्न सक्दछ त चित्रसँग? यहाँ चाहिँ हामीसँग के छ भने यहाँ ओबेक छनवान भनेको चाहिँ 500,000 भनेको, अथवा यसलाई चाहिँ के भन्छ भने ओसिप मान वान पनि भन्छ है। ओसिप मान वान भनेको चाहिँ 50,000लाई ओसिप मान वान, यहाँ 5 लाखलाई ओसिप मान वान पनि भन्न हामी सक्छौँ। र यसको यो एकदम महँगो हो, त्यसै कारणले हामी यसलाई चाहिँ के भन्छौँ भने यसको सही आन्सर दुई नम्बर फिसायो, एकदम महँगो हुनु, फिसायो महँगो हुनु। र चार नम्बरमा हामीलाई दिएको छ यस्तो दिएको छ हामी चार नम्बरमा सायस ओभन फिनखाने थुराकाल खाजाङ आलमाजुन खसुल खोरसिप्सियो भनेको छ है त। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। फिनखाने भनेको खाली ठाउँमा, थुरगाल भनेको चाहिँ जाने अथवा मिल्ने जाने, खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, खसुल भनेको कुराहरूलाई खोरसिप्सियो भनेको छान्नुहोस् भनेको छ। अब खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँ साबनमा चार नम्बरमा दिएको छ, गाले भन्छ यी ओरेन्जी डट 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 ये हो भनेको छ। नाले भन्छ यी छन् वान ने हो भनेको चाहिँ 2000 वान हो भनेको छ। यो सुन्तला डट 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 हो भनेको छ, हो भनेको छ। नाले भन्छ, नाले के भन्छ भने यी छन् वानी ये हो भनेको छ। अब हामीलाई तल अप्सन दिएको छ एक नम्बरमा अल्मा कति, नुगु, दुई नम्बरमा नुगु भनेको को, तिन नम्बरमा अदि भनेको कहाँ, चार नम्बरमा अन्जे भनेको कहिले भनेको छ। अब यसको सही आन्सर के मिल्न सक्छ त? यसको सही आन्सर अल्मा, यी ओरेन्जी अल्मा ये हो, यो सुन्तला कति हो भन्छ, यी छन् वानी ये हो भनेको 2000 हो भनेको छ। अब त्यसै गरी अब 5 नम्बरमा हामी हेर्छौँ कि गाले भन्छ यी उन्दङवानुन ओमान ओछन वानी ये हो भनेको छ। यो स्पोर्ट्स जुत्ता चाहिँ, यो जुत्ता चाहिँ 55,000 वान हो भनेर एउटाले गाले भन्छ। नाले भन्छ छोम फिसायो भन्छ, अलिकति महँगो भयो। अनि गाले भन्छ यहाँ डट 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 भन्छ, हामीले खाली ठाउँ भन्नुपर्ने आरासयो बुझे ओमान वान छुसेयो भनेको 50,000 वान दिनुहोस् भनेको छ। अब एक नम्बरमा छ नछुसेयो भनेको, नछुसेयो भनेको चाहिँ नछुसेयो भनेको राखिदिनुहोस् भनेको छ।
फाक्कु छुस्यो भनेको साटिदिनुहोस् भनेको छ। काक्का छुस्यो भनेको घटाइदिनुहोस् भनेको छ। अनि अर्को फोजाङ हे छुस्यो भनेको चाहिँ प्याक गरिदिनुहोस् भनेको चाहिँ। अब यसमा के आन्सर मिल्न सक्छ त हेर्नुहोस्। यी उन्दोङवानुन ओमान ओछनवानियो। यो स्पोर्ट जुत्ता चाहिँ 55,000 वान हो। अनि नाले भन्छ छोम फिसायो, अलिक महँगो भयो। अनि के गर्नु पर्यो हामीले अब काक्का छुस्यो घटाइदिनुहोस् भन्नु पर्यो। काक्का छुस्यो भनेको चाहिँ घटाइदिनुहोस् भन्नु पर्यो। अनि गाले भन्छ आरासयो बुझे ओमान वान छुस्यो भनेको चाहिँ 50,000मा दिनुहोस्, 50,000 दिनुहोस् भनेको छ। 50,000 वान दिनुहोस् भनेको छ। यसको सही आन्सर चाहिँ के हो? 3 नम्बर काक्का छुसे यो। ओके, हाम्रो च्याप्टर यति नै, 11 च्याप्टरको। अब बाँकी हामी अर्को भिडियोमा च्याप्टर 12 मा हामी अध्ययन गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो बनाउनको निमित्त मलाई प्रोत्साहन उत्साह मिल्नेछ। धन्यवाद। खामसाहाम्निदा, कृत्नासम्निदा।